हेलो एभ्रिवान, हामी चाहिँ आज क्लास 6 को नयाँ च्याप्टर 11 सम युजफुल केमिकल्स लिएर आएका छौँ। एकदमै प्र्याक्टिकल च्याप्टर छ है त। हामीले यहाँनिर पढ्नुपर्ने कुराहरू भनेको हामीले आफ्नो वरिपरि युज गर्ने धेरै मात्रामा प्रयोग गर्ने केमिकल्सहरू छ। होइन सर, आज त अब्जेक्टिभ्सहरू छैन नि भनेर हुनसक्छ। अब्जेक्टिभ्सहरू चाहिँदैन, हामीले जेनरली पढ्दै आएको कुराहरू नै हामी आज यहाँनिर पढ्न गइरहेका छौँ। सिम्पल च्याप्टर छ, धेरै कुराहरू केही पनि छैन। तपाईँहरूले खाँदै आएको अथवा युज गर्दै आएको त्यही कुराहरू नै हामी आज डिस्कसन मात्रै गर्न गइरहेका छौँ। ठिक छ, हामीले आफ्नो डेली लाइफमा धेरै प्रकारको केमिकल्सहरू प्रयोग गरिरहेका हुन्छौँ। केमिकल्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले हेल्दी केमिकल्सहरू पनि भन्न सकिन्छ। यसो सोच्नु पनि पर्दो रहेछ क्या कहिलेकाहीँ। केमिकल्स भन्ने बित्तिकै होइन यार केमिकल्सहरू त नराम्रो हुन्छ भन्ने टाइपको मात्रै सोच हुन्छ नि मान्छेको, केमिकल्सहरूले शरीरमा नराम्रो गर्छ, हो त्यस्तो मात्रै सोच हुनसक्छ। तर केमिकल्सहरू नभइकन हाम्रो ह्युमन लाइफ पनि चल्न सक्दैन, किनभने हाम्रो पाउने भिटामिन, प्रोटिन, फ्याट, कार्बोहाइड्रेट सबै कुराहरू के हुन्छ त केमिकल्सहरू नै हो है त। त्यसैले केमिकल्स बिना न हामी बाँच्न सक्छौँ, न कुनै पनि जनावर, न कुनै पनि प्लान्ट सस्टेन हुन सक्छ। यो पृथ्वीमा जीवन सस्टेन हुने भनेकै कारण के हो त? केमिकल्सको कारणले हो। ठिक छ, र त्यही केमिकल्सहरूको बारेमा हामी केही स्टडी गर्न गइरहेका छौँ। अब सुरुमा, सबैभन्दा सुरुमा हामीले स्टडी गर्ने भनेको एउटा छ हाम्रो पहिलो केमिकल है त। ड्रम रोल होइन, ड्र गर्छ नि, ड्रम रोल बजाइरहेको हुन्छ नि, ड्र गरेर अब त्यो कौन बनेगा करोडपति जस्तो कि। सुरुमा के छ त हाम्रो बेकिङ सोडा। अब यो बेकिङ सोडा भनेको के रहेछ त यार? अब सोडा भनेको त आमाहरूले यसो हल्का रोटी फुलाउनको लागि युज गर्नुहुन्छ नि होइन? होइन, अझ तिहारमा पकाएको रोटी कस्तो फुल्दै फुलेन, थोरै सोडा लिएर आइज न हौ दोकानबाट भनेर भन्नुहुन्छ नि आमाहरूले होइन? हो त्यस्तै के हो त, सोडा जस्तो भयो। यसलाई चाहिँ हामीले के भन्छौँ त? बेकिङ पाउडर भन्छौँ। अर्को तरिकाले भन्दा बेकिङ पाउडर पनि भनेर हामीले यसलाई नाम दिइरहेको हुन्छौँ। ठिक छ, बेकिङ सोडाको केमिकल नेम, ठिक छ, बेकिङ सोडाको केमिकल नेम भनेको चाहिँ के हुन जान्छ त? सोडियम बाइकार्बोनेट। ठिक छ, बेकिङ सोडाको केमिकल नाम भनेको सोडियम बाइकार्बोनेट। यो चाहिँ इलिमेन्ट्सहरू जुन छ यहाँ प्रेजेन्ट भएको इलिमेन्ट्सहरू चाहिँ के के छ त भन्दा हाइड्रोजन छ, एच, त्यसपछि आउँछ सोडियम, सोडियम एनए भन्छ, सोडियमलाई न्याट्रियम भन्छ है। त्यसपछि आउँछ कार्बन सी, त्यसपछि आउँछ अक्सिजन, अक्सिजन ओ। यो चारवटा इलिमेन्टहरू चाहिँ मिलेर के बनेको हुन्छ? यो बेकिङ सोडा बनेको हुन्छ। केमिकल नेम सोडियम बाइकार्बोनेट भयो, इलिमेन्ट्सहरू सोडियम, हाइड्रोजन भयो, यहाँ म अब सर्ट फर्ममा लेखिदिन्छु है त, तपाईँहरूले बुझ्नुपर्छ। हाइड्रोजन भयो, सोडियम भयो, अनि त्यसै गरी कार्बन भयो, अनि अक्सिजन भयो। सोडियम, कार्बन, अक्सिजन, यो चारवटा इलिमेन्ट मिलेर हाम्रो बेकिङ सोडा बनेको हुन्छ। के केमा युज हुन्छ त? पहिलो युज हुने भनेको यसको पहिलो युज कहाँ हुन्छ त? बेकरिजमा युज हुन्छ। हाम्रो यो मिठो मिठो केकहरू बनाउने, बिस्कुटहरू बनाउने ठाउँमा युज हुन्छ। हामीले बिहान खाने ब्रेडमा पनि यो युज भइरहेको हुन्छ होइन। ब्रेडलाई फुलाउनको लागि के हुन्छ त? बेकिङ सोडा अलिकति नरम पनि बनाउँछ, यसले फुलाउँछ पनि, नरम पनि बनाउँछ। हामीले खाने जुन बिस्किटहरू हुन्छ होइन, जुन 1-2 डेजमा के हुन्छ, रटन हुन्छ होइन, हो त्यस्तो खालको कुराहरूमा यो बेकिङ सोडाहरू जेनरली फुलाउनको लागि यो युज भइरहेको हुन्छ। के के को लागि? बेकरिजमा टु सफ्टन, त्यसै गरी लाइटन होइन, लाइट बनाउने, एन्ड इनलार्ज के को लागि? Bread, cake and biscuit. ठिक छ, यसको लागि चाहिँ के चाहिने रहेछ त? बेकिङ सोडा चाहिने रहेछ। यसको थोरै बिटर टेस्ट हुन्छ, अलिकति कस्तो हुन्छ, साल्टी साल्टी बिटर बिटर जस्तो हुन्छ क्या। तपाईँले एभाकाडो खानु भएको छ, लगभग त्यस्तै त्यस्तै एभाकाडो एभाकाडो जस्तो टेस्ट हुन्छ है त्यसको। त्यसै गरी यो चाहिँ के केमा युज हुन्छ? सफ्ट ड्रिङ्क्सहरू, कोक, फेन्टाहरू बनाउनको लागि पनि युज भइरहेको हुन्छ। अनि सोडा वाटरमा पनि यो युज भइरहेको हुन्छ, ठिक छ। बेकिङ पाउडर चाहिँ यस्तो यस्तो ठाउँमा युज भइरहेको हुन्छ, ठिक छ। यो मेन कुराहरू हो, यिनीहरूलाई टिप्नु होला। केमिकल नेम सोडियम बाइकार्बोनेट, इलिमेन्ट्सहरू हाइड्रोजन, सोडियम, कार्बन र अक्सिजन। यो बेकरिजमा युज हुन्छ। यसले चाहिँ ब्रेडलाई सफ्ट बनाउँछ, अलिकति लाइट बनाउँछ अनि त्यसलाई फुलाउने काम पनि गर्छ ब्रेड, केक र बिस्किटहरूलाई। र यसको चाहिँ केही टेस्ट अलिकति साल्टी बिटरी टेस्ट हुन्छ र यो सफ्ट ड्रिङ्क्सहरू कोक, फेन्टामा युज हुन्छ अनि सोडा वाटरमा पनि युज भइरहेको हुन्छ हाम्रो बेकिङ सोडा। र जेनरली कहिलेकाहीँ हाम्रो तिहारमा आमाहरूले रोटी पकाउँदाखेरि पनि सोडा लिएर आइज, सोडा लिएर आइज भन्दै हुनुहुन्छ नि, हो त्यो सोडा भनेको के हो त? यो बेकिङ सोडा हो, ठिक छ। अब अर्को आउँछ हाम्रो प्रोडक्ट जुन मलाई चाहिँ एकदमै मिठो लाग्छ है, घी। यसलाई चाहिँ घी भनेर हुन्छ। अब यो घी त हामी सबैले देखेका छौँ होइन, गाईको, भैँसीको, चौरीको विभिन्न प्रकारको घिउ हुन्छ, हल्का येल्लो येल्लो रङको हुन्छ, चिप्लो चिप्लो हुन्छ होइन। त्यो घिउ खानामा हाल्दा अर्कै बेग्लै मिठो टेस्ट आउँछ होइन। अझ घिउ खानुपर्छ कि क्या, थोरै खान रुचाएको छैन भन्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ नि। खाना रुचाउने काम पनि गर्छ यो घिउले, ठिक छ। र सोलिड पनि हुन्छ है त। यो घिउ जेनरली हामीले सोलिडमा अब निकाल्दाखेरि महीहरूबाट निकाल्छौँ, महीबाट निकाल्छौँ त्यसलाई, र त्यत्तिकै बट्टामा स्टोर गऱ्यौँ भने यो सोलिड हुन्छ र हिट गरेपछि सजिलैसँग यो लिक्विड हुन सक्छ, ठिक छ। र घी केबाट आउँछ त? घी भनेको मिल्क अफ एनिमल्स, जनावरको दुधबाट चाहिँ घी आउँछ। त्यसै गरी अर्को घी कस्तो पनि हुन्छ भने वनस्पति घी भन्ने पनि हुन्छ है। वनस्पति घी भनेको चाहिँ जेनरली केबाट आउँछ त? हाम्रो प्लान्ट्सहरूबाट आउँछ, डाल्डा भनेर पनि भनिन्छ त्यसलाई। त्यो भनेको हाम्रो वनस्पति घी भयो, ठिक छ। जेनरली यो वनस्पति घी भनेको चाहिँ चिउरीको केबाट पाइन्छ? चिउरी ट्रीबाट, चिउरीको रुखबाट चाहिँ जेनरली यो वनस्पति घी बनाउने काम गरिन्छ। यो घी भनेको चाहिँ गुड सोर्स अफ फ्याट, हाम्रो शरीरलाई फ्याटको आवश्यकता पर्छ है। फ्याटले के गर्छ त? हामीलाई जाडो समयमा तातो बनाउने काम गर्छ। फ्याट पग्लिन्छ, जेनरली यसले हामीलाई तातो बनाउने काम गर्छ, राम्रो पनि हुन्छ। फ्याट अलिअलि चाहिन्छ शरीरलाई, फ्याट नभए हुँदैन। फ्याट भएन भने हाम्रो अनुहारहरू फुस्रो देखिन सक्छ, हाम्रो अलिकति शरीर फुस्रो हुन सक्छ। तर फ्याट भइसकेपछि के हुन्छ, हाम्रो शरीर अलिकति चिल्लो राम्रो खालको देखिन्छ, एट्र्याक्टिभ पनि हुन्छ है। अब घी चाहिँ के केमा युज हुन्छ त? यसको युजेस भनेको टु मेक फुड डेलिसियस। आहा, टु मेक त्यो रोटी हुन्छ नि, रोटी घिउमा हालेर बनाएको रोटी कति मिठो हुन्छ त्यो होइन, घिउमा हालेर बनाएको चट्ट त्यो सेलरोटी कति मिठो हुन्छ, अति मजा आउँछ नि खान, त्यो भयो। त्यसै गरी to cook Ayurvedic medicine, to cook Ayurvedic medicine, यो आयुर्वेदिक मेडिसिन बनाउन पनि के हुन्छ त? घीको युज गरिन्छ। इनर्जी गिभिङ फुड भयो यो एउटा, एकदम धेरै इनर्जी दिन्छ। कार्बोहाइड्रेट र फ्याटमा फ्याटले के हुन्छ त? धेरै इनर्जी दिन्छ है। कार्बोहाइड्रेट भन्दा फ्याटले धेरै इनर्जी दिने काम गर्छ। त्यसै गरी helps to absorb vitamin A, D, E and A, D, E and K, यो चारवटा भिटामिनलाई अब्जर्भ गर्न मद्दत गर्छ। त्यसैले यसलाई भिटामिन फ्याट सोलुबल भिटामिन्सहरू भन्छ। यस्तो खालको भिटामिन्सलाई चाहिँ फ्याट सोल्युबल भिटामिन्स चाहिन्छ। भनेपछि यहाँबाट के बुझिन्छ, भिटामिन्सहरू पनि यसले अब्जर्भ गर्न हेल्प गर्छ। यो एडिइएनके एकदमै आवश्यकता हुन्छ हाम्रो शरीरको लागि। अब तर घी चाहिँ धेरै खानु चाहिँ हुँदैन होइन, अलिकति मोटाइन्छ पनि, धेरै सुस्त पनि बनाउँछ। ठिक्कै एमाउन्टमा खाने, अलिक गर्मी महिनामा अलिकति कम गर्ने, किनभने धेरै घी खाइयो भने धेरै हिट हुन्छ शरीर, ठिक्क खान खोज्ने होइन। धेरै खाइयो भने अल्छी बनाउँछ, पहिलो कुरा पेट लगाउँछ। यहाँबाट के हुन्छ, कोलेस्ट्रोल भन्ने कुरा आउँछ। यो कोलेस्ट्रोलले चाहिँ के गर्छ भने हाम्रो हार्टको जुन आर्टरिजहरू हुन्छ, भेन्ट्रिकल्सहरू हुन्छ, त्यसलाई ब्लक गर्ने काम गर्छ। ब्लक भएपछि त पम्प गर्नु पर्यो, त्यो पम्प गर्दा गर्दै ब्लड भेजल्सहरू पड्किन पनि सक्छ क्या त्यो बेलामा। त्यसैले जेनरली कार्बोहाइड्रेट अथवा फ्याटको वस्तुहरू चाहिँ हामीले जेनरली ठिक्कै एमाउन्टमा खान खोज्ने, आफूलाई चाहिने जति लिमिटेड हुन्छ नि त्यो भयो, हो त्यसरी खाने, शरीर अनुसार खाने। तपाईँको शरीर अलिकति मोटो छ भने फ्याटको वस्तुहरू थोरै खान खोज्ने, अलिक दुब्लो हुनुहुन्छ भने ठिक्कै एमाउन्टमा खाने जति शरीरलाई चाहिन्छ, ठिक छ। हो यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। यो कुराहरू तपाईँले हेर्नुहोला। त्यसपछि अर्को प्रोडक्ट छ हामीसँग, जसलाई के भनिन्छ त हामीले चुक भनेर भनिन्छ।
है। के छ त हामीसँग यहाँनिर? चुक भनेर छ, CHOOK चुक। चुक भनेको चाहिँ अमिलो है, अमिलो हुन्छ। अमिलो भन्ने बित्तिकै यहाँनिर के कुरा आउँछ त? सिट्रिक एसिडको कुरा आउँछ है। अमिलो भन्ने बित्तिकै यहाँनिर सिट्रिक एसिडको कुरा आयो। जेनरली जुन कुराहरू अमिलो छन् त्यसमा चाहिँ यो सिट्रिक एसिड प्रेजेन्ट हुन्छ। जस्तै लेमन भयो नि, हामीले खाने कागतीहरू भयो, अमलाहरू भयो, अनि सुन्तलाहरू भयो, मौसमीहरू भयो, यो सबैमा यिनीहरूलाई सिट्रस फ्रुटहरू भन्छ। सिट्रस भनेको चाहिँ थोरै अमिलो प्रकारको कुराहरू र यसमा सिट्रिक एसिड भन्ने कुरा प्रेजेन्ट हुन्छ र यो सिट्रिक एसिडले चाहिँ हामीलाई भिटामिन सी प्रेजेन्ट गराउँछ। यो भिटामिन सीले हाम्रो शरीरमा छिटो रोग लाग्ने दिँदैन है, शरीरलाई अलिकति दह्रो बनाउने काम गर्छ है त। भिटामिन सीहरूले रुगाखोकीहरू हो त्यस्तो कुराहरू जेनरली लाग्न दिँदैन। अब यो चुक के केबाट बनाउँछ त भन्दाखेरि लेमनबाट बनाउँछ, अनि भोगटेबाट बनाउँछ। भोगटे यत्रो ठुलो हुन्छ नि, हरियो रङको स्वार स्वार चाप्दै त्यहाँनिर पुरै पिरो अमिलो हालेर खाइरहेको हुन्छन् मान्छेले होइन। अर्को हुन्छ ज्यामिर, त्यसै गरी निबुवा है। यो कुराहरूबाट जेनरली चुकहरू बनाइन्छ। यो चाहिँ एकदम डार्क थिक सिरप हुन्छ, देख्नु भएको छ होला तपाईँले, एउटा बोतल हुन्छ, कालो हुन्छ नि त्यो, र अति नै अमिलो, अति नै अमिलो हुन्छ यो चुक भन्ने कुरा। यो चाहिँ के हो त? Main source of vitamin C हो, main source of vitamin C हो, ठिक छ। र यो कसरी अब्टेन गरिन्छ त भन्दा squeezing citrus fruit in squeezer, स्क्विजरबाट गरिन्छ। र के गरिन्छ, स्क्विज गरिसकेपछि युनिफर्म हिट दिएर यसलाई बोइल गर्ने काम गरिन्छ। यसलाई चाहिँ धेरै समयसम्म स्टोर पनि गर्न सकिन्छ। जेनरली अमिलो कुराहरूमा भाइरस ब्याक्टेरियाहरू सजिलैसँग लाग्दैन, त्यसैले यो कुराहरूलाई धेरै समयसम्म पनि स्टोर गर्न सकिन्छ। हनीलाई पनि धेरै समयसम्म स्टोर गर्न सकिन्छ है त। के भन्सम्म भनिन्छ भने यो इजिप्टमा भएको हनी जुन यो मम्मीहरू हुन्छ नि, इजिप्टको मम्मीहरू, त्यो मम्मीहरूको छेउमा हनी भेटियो रे, त्यो हनी चाहिँ अझै पनि खान योग्य थियो अरे, यो समयसम्म पनि खान योग्य थियो, बिग्रेको थिएन। अब डिफ्रेन्ट कम्पोनेन्ट्सहरूले बन्या हुन्छ होइन, जे पनि हुनसक्छ। अब यसको युजेसहरू के छ त? प्रोलोङ्स लाइफ अफ पिकल, ठिक छ। यसले के गर्छ त? हाम्रो अचारको जुन अचार हुन्छ त्यसको लाइफलाई चाहिँ प्रोलोङ गर्छ अथवा अचारलाई धेरै समयसम्म बचाउने काम गर्छ, ठिक छ, चुकले। त्यसै गरी यो चाहिँ prolongs life of pickle and used to make them, यो चाहिँ पिकलहरू बनाउन पनि के गर्छ, काम दिन्छ चुकको अमिलोले, ठिक छ। यति कुराहरू लेख्नुभयो, बुझ्नुभयो। ल, यसपछि अर्को पालो आउँछ जुन एकदमै धेरै कन्जम्सन गरिरहेको हुन्छौँ र हामीलाई बच्चा बच्चीमा मलाई पनि एकदम मन पर्थ्यो, अझै पनि अति नै मनपर्छ है। त्यो के हो त? सुगर, ठिक छ। सुगर भनेको चाहिँ कस्तो हुन्छ? Generally white or brown crystalline substance हो यो एउटा, ठिक छ। तपाईँले सक्खर भनेर सुन्नु भएको छ नि, सक्खर भनेको चाहिँ अलिक ब्राउन रङको हुन्छ अनि सुगर भनेको जेनरली व्हाइट रङको हुन्छ, ठिक छ। सुगर बनाउँदाखेरि सुरुमा सुगर केनलाई पेलिन्छ, सुगर केनलाई पेलिसकेपछि त्यहाँबाट जुन आउँछ त्यो सक्खर हो, ठिक छ, यो ब्राउन सब्सटेन्स हुन्छ। त्यसपछि त्यसलाई बोनचार अथवा जनावरहरूको हड्डी माथि राखेर त्यहाँ तताउने काम गरिन्छ। त्यो तताइसकेपछि त्यसले व्हाइट कलर आउँछ। तर जेनरली आजकल अब बोनचार भन्दा युज अरू पनि डिफ्रेन्ट कुराहरू युज गरिन्छ। यो बोनचारहरू भनेको जेनरली जनावरहरूको हड्डीहरूबाट बनाउने काम गरिन्छ है, बोनचार त्यहाँबाट निक्लिन्छ। अहिले चाहिँ अब होइन, मान्छेहरू भेजिटेरियन छन्, त्यो भेजिटेरियन भएको कारण अरू अरू कार्बनको सब्सटेन्सहरू युज गरेर त्यसमा व्हाइट कलर दिने काम पनि गरिन्छ, ठिक छ। अब यो चाहिँ डिफ्रेन्ट प्रकारको फ्रुट्सहरूमा पनि प्रेजेन्ट हुन्छ। जस्तै के केमा हुन्छ त? स्याउ, सुन्तलामा पनि हुन्छ, त्यसै गरी अङ्गुरमा पनि हुन्छ, केरामा पनि हुन्छ, आँपमा पनि हुन्छ, अरू डिफ्रेन्ट प्रकारको फ्रुट्सहरूमा, किवीहरूमा पनि प्रेजेन्ट हुन्छ है। र हाम्रो शरीरमा पनि सुगर हुन्छ in the form of glucose, ठिक छ। यो ग्लुकोज भनेको चाहिँ हाम्रो शरीरमा भएको सुगरलाई के भनिन्छ हामीले? ग्लुकोज भनेर भनिन्छ। र यो ग्लुकोज के हुन्छ? Easily dissolved in water. यो पानीमा सजिलैसँग के गर्न सक्छ त? घुल्न सक्छ। ग्लुकोज पानीमा सजिलैसँग घुल्न सक्छ। त्यसैले यो सर्बतहरू बनाउँदाखेरि ग्लुकोजहरू जेनरली युज गरिन्छ। र यो सुगर बनाउँदाखेरि तीनवटा इलिमेन्ट्स हुन्छ यसमा, कार्बन, हाइड्रोजन एन्ड अक्सिजन। यो कुराहरू चाहिँ यसमा प्रेजेन्ट हुन्छ, कार्बन, हाइड्रोजन, अक्सिजनहरू। र सुगर भनेको जेनरली म्यानुफ्याक्चर गर्नु र प्रड्युस गर्नुमा धेरै भिन्नता छ है। म्यानुफ्याक्चर भनेको के हो? एकदमै धेरै मात्रामा प्रड्युस गर्नु पर्यो भने त्यसलाई म्यानुफ्याक्चर भन्छ। इन्डस्ट्रिजहरूले म्यानुफ्याक्चर गर्छन्, हामीले आफ्नो एउटा घर, दुईवटा घर, 10वटा घरको लागि गर्छौँ भने त्यो प्रोडक्सन हुन्छ। म्यानुफ्याक्चर्ड भनेको के हो त? ठुल्ठुलो इन्डस्ट्रिजहरूले काम गर्छ नि जुन हो, त्यसलाई चाहिँ म्यानुफ्याक्चर भनेर भन्छ है त, ठिक छ। म्यानुफ्याक्चर्ड फ्रम के केबाट म्यानुफ्याक्चर गरिन्छ त? यो सुगर केन, हाम्रो उखुबाट म्यानुफ्याक्चर गरिन्छ, एन्ड स्विट पोटेटो, सक्खरखण्ड भनेर भन्छ है। यो स्विट पोटेटोबाट पनि के गरिन्छ त? यसलाई म्यानुफ्याक्चर गर्ने काम गरिन्छ, ठिक छ। यो भइहाल्यो त। अब सुगर त कहाँ कहाँ युज हुन्छ त भन्नै पर्दैन है, जहाँ पनि युज हुन्छ, जुनै ठाउँमा पनि युज हुन्छ। चिया खानु पर्यो भने नि सुगर, त्यत्तिकै पनि सुगर हुन्छ होइन। त्यो कुराहरूमा जेनरली त्यसलाई युज गर्ने काम गरिन्छ। अब इनर्जी गिभिङ फुड पनि हो यो, ठिक छ। यो कुराहरू भयो। त्यसपछि अर्को हामीले युज गर्ने कुरा के छ भन्दाखेरि यहाँनिर कमन साल्ट भन्ने कुरा छ है। के छ त? Common salt. Common salt भनेको हामीले खाने नुनलाई कमन साल्ट भनेर भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट मिनरल हो र यो कमन साल्टलाई चाहिँ हामी kitchen salt or table salt भनेर पनि भन्छौँ, ठिक छ। किचन साल्ट अथवा टेबल साल्ट भनेर पनि भन्छौँ। यसको केमिकल नाम चाहिँ के हो? सोडियम क्लोराइड, ठिक छ। यसको केमिकल नाम भनेको के हो त? सोडियम क्लोराइड पनि हो। र यसमा केही एमाउन्टमा म्याग्नेजियम क्लोराइड पनि भेटिन्छ, म्याग्नेजियम क्लोराइड पनि भेटिन्छ। अहिले चाहिँ साल्टमा आयोडिन पनि राख्ने गरिएको छ, किनभने आयोडिनले हामीलाई गोइटरबाट बचाउने काम गर्छ। गोइटर भनेको गलगाँड यहाँनिर यत्रो यत्रो ठुल्ठुलो फुलिन्छ नि घाँटीमा, हो त्यसलाई गोइटर भन्छ र त्यसलाई बचाउने काम चाहिँ आयोडिनले गर्छ। आयोडिन भन्ने कुरा हाम्रो साल्टमा हाल्ने काम गरिन्छ, ठिक छ। अब साल्ट कहाँबाट निकालिन्छ त भन्दाखेरि सी वाटरमा। सी वाटरमा त नुन हुन्छ, हो त्यो नुनलाई कलेक्ट गरेर यो सी वाटरबाट सी वाटरलाई इभापोरेसन गरेर चाहिँ हामीले के गर्छौँ त? नुन निकाल्ने काम गर्छौँ। र निकालिसकेपछि हामी नुन निकाल्दाखेरि सोडियम क्लोराइड र म्याग्नेजियम क्लोराइड मिक्स भएर आएको हुन्छ र यसमा पछि आयोडिन थप्ने काम गरिन्छ। यसको काम भनेको के हो त? यसले फुडलाई टेस्टी बनाउँछ, यसले प्रिजर्भ गर्ने काम गर्छ फुडहरूलाई। अब यसमा भेरियस प्रकारको धेरै प्रकारको फुडहरू बनाउँदाखेरि जेनरली यो कुरालाई हामी युज गरिरहेको हुन्छौँ होइन। धेरै प्रकारको फुडहरू बनाउँदाखेरि हामी जेनरली यसलाई युज गरिरहेको हुन्छौँ, ठिक छ। यो हाम्रो मेन इलिमेन्ट्सहरू भयो। अब यहाँनिर chemical name of baking powder, baking powder अथवा बेकिङ सोडा भनेको एउटै कुरा, यसको केमिकल नेम भनेको सोडियम बाइकार्बोनेट हो। लेमन जुसको टेस्ट कस्तो हुन्छ? लेमन जुसको टेस्ट साँच्चै लेमन जुसको टेस्ट कस्तो हुन्छ? यसलाई चाहिँ अमिलो हुन्छ होइन, अमिलो लेखिदिने त हुन्छ, अमिलो लेखिदिउँ न त होइन। सिट्रिक अथवा साल्टी हुन्छ हल्का, अमिलोलाई के भन्छ त मैले ठ्याक्कै बिर्सेँ, अमिलो नै भन्छ होला है। Chemical name of common salt भनेको के हुन्छ? सोडियम क्लोराइड हुन्छ। अब साउर भन्छ, सरी साउर भन्छ है, अमिलोलाई साउर भन्छ, ठिक छ। र कुन पानीले चाहिँ कमन साल्ट निकाल्छ भन्दाखेरि सी वाटरले कमन साल्ट निकाल्ने काम गर्छ, ठिक छ। कमन साल्टको फर्मुला के हो? सोडियम क्लोराइड हो। यही कुराहरू मेनली यो च्याप्टरमा छ। एकदमै छोटो च्याप्टर थियो है, धेरै कुराहरू यसमा केही पनि छैन, सिम्पल कुराहरू छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई 984959589, 5 मा कल गर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। धेरैजना स्टुडेन्टहरुले मेसेज गरिराख्नु भएको छ। तपाई जस्तै स्टुडेन्टहरुले के भन्नुहुन्छ भने, सर हामी पनि केही भिडियोजहरु कन्ट्रिब्युट गर्न चाहन्छौँ, हामीलाई पनि अपर्च्युनिटी दिनुहोस्, हामी क्लास 3 4 को भिडियोहरु बनाउन सक्छौँ, हामी पनि नेपालको लागि के गर्न सक्छौँ नि, तपाईहरु मात्रै कति गर्नुहुन्छ, यत्रो 18 घण्टा मेहनत गर्नुहुन्छ तपाईहरु, हामीलाई पनि केही मौका दिनुहोस्, हामीलाई पनि त केही छोडिदिनुहोस् भनेर भनिरहेको हुन्छन्। हामी चाहिँ भन्छौँ हामीले केही गरेको छैन हैन, तपाईहरुले नै हो गर्ने सबै। यो त एउटा जस्ट स्मल प्लेटफर्म हो, यसलाई ठुलो बनाउने, यसलाई अझै फैलाउने काम भनेको न्यू जेनेरेसनले गर्छ र तपाईहरु नै हो न्यू जेनेरेसन जसले यसलाई अगाडि बढाउने काम गर्छ। ठिक छ, ल आजको लागि यति नै। केही क्वेरिजहरू छ, केही क्वेसन्सहरू छ भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्नुहोला। So thank you for watching.